सम्पूर्णमा नमस्कार। ओम आदेश। म नवराज पौडेल, विश्व हिन्दू युवा सङ्घ स्याङ्जा जिल्ला अध्यक्ष। हाम्रो यस विश्व हिन्दू युवा सङ्घ नेपालमा भर्खरै 7-8 महिना भयो यो स्थापना भएको। यो विश्व हिन्दू महासङ्घको यो एउटा भातृ सङ्गठन हो। केही समय पहिला यो विश्व हिन्दू महासङ्घको एउटा विभागमा थियो भने अहिले यसलाई चाहिँ छुट्टै एउटा सङ्गठनको रूपमा चाहिँ अहिले यसलाई चाहिँ परिणत गरेको छ। यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय दाई ऋषिकेश चङ्सा। हाम्रो यस विश्व हिन्दू युवा सङ्घले चाहिँ विभिन्न कार्यक्रमहरू बेला गरिराखेको छ। यस्तै क्रममा हाम्रो यस विश्व हिन्दू युवा सङ्घको मेन मोटोहरू भनेको चाहिँ पूर्वीय दर्शन, हाम्रो मौलिकतालाई चाहिँ संरक्षण गर्ने, त्यस्तै हाम्रो जुन सनातनदेखि चल्दै आएको हाम्रो धर्म छ यसलाई नै हाम्रो राष्ट्रिय धर्मको रूपमा परिणत गर्ने हाम्रो यी कुराहरू छन्, यी मोटोहरू छ। हामीले के गरेका छौँ भने हाम्रो यस स्याङ्जा जिल्लामा पनि यस पूर्वीय दर्शनको बारेमा अहिले जनचेतना कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। यो पूर्वीय दर्शनले गर्दा नै हाम्रो देशको आर्थिक नीति बदल्न सकिन्छ। हामीले यसबाट नै हामीले के गर्न सकिन्छ भने हामीले देशको विकास गरेर देशलाई देश विश्वका अरू देशहरूसँग हामीले कम्पिटिसनमा लगेर हामीले यसलाई एक नम्बरमा हामीले बनाउन सकिन्छ। जस्तै हाम्रो यस विश्व हिन्दू युवा सङ्घको एउटा पूर्वीय दर्शन छ, जस्तै योग, आयुर्वेद यी कुराहरूलाई अगाडि बढायो भने जस्तै यसमा हाम्रो देशमा विभिन्न जडीबुटीहरू पाइने गर्छन्। यी जडीबुटीहरूलाई हामीले अन्तर्राष्ट्रिय बजारमा लग्यौँ भने हामीले यहीबाट नै हामीले के गर्न सक्छौँ भने देशको विकास गर्न सक्छौँ, अर्थतन्त्रलाई हामीले अगाडि बढाउन सक्छौँ। सँगसँगै हामीले यो योगलाई छ, योगलाई पनि हामीले अगाडि बढायौँ भने हामीले यसलाई हामीले विश्वमा अगाडि लग्यौँ भने हामीले यहीबाट हामीले यसैलाई बेचेर हामीले अगाडि लान सक्छौँ। सँगसँगै हाम्रो यस मौलिकता छ, मौलिकतामा हाम्रो जस्तै हाम्रो राष्ट्रिय कपडा छ हाम्रो चाहिँ दौरा सुरुवाल, यसलाई हामीले हाम्रो केन्द्रीय अध्यक्षले पनि यसलाई अन्तर्राष्ट्रिय बजारमा लानुपर्छ र यसलाई नै बेचेर हामीले यसलाई नै हामीले अर्थतन्त्रको रूपमा परिणत गरेर यसलाई हाम्रो राष्ट्रिय पोसाकलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन पनि सकियो र योबाट हामीले केही कमाउन पनि सकियो। त्यस्तै हाम्रो खुकुरी छ, जुन हाम्रो पुर्खाहरूले हाम्रो अङ्ग्रेजहरूसँग चाहिँ इस्ट इन्डिया कम्पनीसँग लड्दाखेरि हामीले प्रयोग गरेको खुकुरी छ, यसलाई पनि हामीले अगाडि लान सक्यौँ भने योबाट पनि हामीले धेरै हाम्रो इतिहासलाई हामीले यसलाई संरक्षण गर्न सक्छौँ। इतिहासलाई हामीले अरू विश्वसँग हामीले चाहिँ के गर्न सक्छौँ भने हामीले यसलाई चाहिँ चिनाउन सक्छौँ, हामीले अन्तर्राष्ट्रिय बजारमा यसलाई लग्यौँ भने। साथै अब हाम्रो यस धर्मको छ अर्को कुरा छ, हाम्रो धर्मको कुरा, हामीले हिन्दू धर्मलाई अगाडि, हिन्दू धर्मले मात्रै के गर्न सक्छ भने यो नेपाललाई अगाडि बढाउन सक्छ, नेपालको विकास गर्न सक्छ। किन भन्दा हाम्रो यस हिन्दू धर्म भनेको अहिंसावादी धर्म हो। यसले सबै जात जाति सबै धर्मलाई समेट्न सक्ने धर्म भनेकै हिन्दू धर्म हो। यसले के गर्छ भने सबैलाई माया गर्छ। हामीले अहिलेसम्म तपाईँहरूले देख्नुभएकै छ, विश्वमा जुन जुन देशमा हिन्दूहरूको बाहुल्यता छ त्यसमा अरू धर्महरूलाई हामीले के गरेका छैनौँ भने पछाडि पछाडि पारेका छैनौँ, हामीले तिनीहरूलाई पनि अगाडि जान दिएका छौँ होइन। त्यस्तै हाम्रो देशमा पनि यदि हिन्दू राष्ट्र भयो भने अरू धर्मलाई पनि, अरू धर्मको कला संस्कृतिहरूलाई पनि हामीले जगेर्ना गरेर र यसलाई नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्यौँ भने बल्ल हाम्रो देशमा स्थायित्व आउँछ र हाम्रो देशको विकास हुन्छ। हाम्रो देशमा केही विदेशी डलर भक्तहरूको कारणले हाम्रो यस धर्मलाई चाहिँ लत्याएका छन्। यो हामीले चाहिँ अब यस हामीलाई यो कुरा सही छैन। यसका लागि हामीले अब एउटा ठुलो एउटा आन्दोलन गर्नुपर्नेछ। साथसाथै मैले अब के कुरा भन्न चाहन्छु भने यहाँहरूलाई हाम्रो जिल्ला स्याङ्जा जिल्लाको कुरा गर्न चाहन्छु। हाम्रो स्याङ्जा जिल्लामा अब यो विश्व हिन्दू युवा सङ्घको सङ्गठन छिटै निर्माण हुँदैछ। यसमा हामीले सबै धर्मको सबैलाई सबै जात जातिलाई समेटेर हामीले एउटा कार्य समिति बनाउनेछौँ। हाम्रो स्याङ्जा जिल्लामा 11वटा पालिका छ र सम्पूर्ण वडाहरूमा हामीले एकैपटक कार्य समिति चाहिँ विस्तार गर्नेछौँ र हामीले छोटो कार्य समिति बनाउने, तर योबाट चाहिँ धेरै काम गर्न सक्ने जुन ऊर्जाशील व्यक्तिहरू छ उहाँहरूलाई चाहिँ हामीले यसमा समावेश गर्नेछौँ। यसका लागि चाहिँ मैले यसको लागि चाहिँ मैले केही केन्द्रीय अध्यक्ष, केन्द्रीय कार्य समितिका साथीहरूसँग पनि यसको बारेमा केही छलफल भइसकेको छ र आगामी केही दिनहरूमा अब हाम्रो जिल्ला कार्य समिति पनि आउँदैछ। साथसाथै अब हाम्रो रामदी एउटा मैले यहाँ हाम्रो स्याङ्जामा इतिहास बोकेका ठाउँहरू पनि छन्, जस्तै रामनदी धाम छ। त्यहाँ हाम्रो के कुरा छ भने त्यहाँ कुनै बेलामा राम वनवास जाँदाखेरि केही समय यही रामनदी धाममा आएर बास बसेको पनि छ कुरा हामीले चाहिँ यबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ, इतिहास पढेर थाहा पाउन सक्छौँ। त्यहाँ पनि हामीले रामनदी धाममा महिनाको एकपटक अब हामीले एउटा प्रवचन कार्यक्रम साथसाथै हिन्दूहरूको जागरण अभियान हामीले त्यहाँबाट चाहिँ सुरु गर्नेछौँ अब केही समयमा। अब हाम्रो स्याङ्जा जिल्लामा हिन्दु जागरण अभियान चाहिँ अब सुरु भइसकेको छ, सकेको छ। यसमा सम्पूर्ण साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने हाम्रो यस विश्व हिन्दु युवा सङ्घमा जोडिन चाहने साथीहरूले कृपया छिटोभन्दा छिटो चाहिँ सम्पर्क गर्नुहोला र हाम्रो यस अभियानमा साथ दिनलाई म हार्दिक अनुरोध पनि गर्दछु। र यस हामीले अब साथसाथै हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथको कुराहरू पनि छन्। उहाँले चाहिँ यसलाई हाम्रो उहाँले पनि केही योगको बारेमा भन्नुभएको छ, उहाँले जडीबुटीहरूको बारेमा चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ यसमा नेपाललाई कसरी चाहिँ विकास गर्न सकिन्छ भनेर उहाँका केही कुरा कृतिहरूबाट, उहाँले लेखेका पुस्तकहरूबाट हामीले चाहिँ थाहा पाउन सक्छौँ। उहाँको ती कुराहरूलाई पनि हामीले यस विश्व हिन्दु युवा सङ्घ स्याङ्जाले चाहिँ उहाँको कुरालाई पनि अगाडि लानेछ। स्याङ्जामा धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूको पनि के उहाँहरूको सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ। उहाँको सल्लाह सुझाव अगाडि लिएर बढ्नेछौँ। अनि अरू हाम्रो स्याङ्जा जिल्लामा अन्य ठाउँहरू पनि छन्, जस्तै छाया क्षेत्र हामीले छाङछाङदी भन्छौँ, त्यसमा हाम्रो सत्य देवी जुन उहाँको चाहिँ अन्तिम अङ्ग त्यहाँ के भएको थियो भने खसेको थियो र यसलाई हामीले यो धर्म ग्रन्थहरूमा पनि हामीले यसलाई चाहिँ स्वस्थानी व्रत कथाको धर्म त्यहाँ किताबमा पनि हामीले त्यो पुस्तकमा पनि हामीले त्यो थाहा पाउन सक्छौँ छाया क्षेत्रको बारेमा। यस्ता धेरै ठाउँहरू छन्, जस्तै अब हामीले यस आँधी खोला छ। आँधी खोला यो श्रवण कुमारले जुन उहाँको बुवा आमालाई धार्मिक यात्राको क्रममा उहाँले चाहिँ यही आँधी खोलामा चाहिँ त्यहाँ एक ठाउँमा चाहिँ राख्दाखेरि त्यहाँ राजा दशरथले बाण चलाउँदाखेरि उहाँको बाबा आमाको चाहिँ कार्य श्रवण कुमारको हत्या भएको र उहाँहरूको बाबा आमा चाहिँ अन्धा अन्धी हुनुहुन्थ्यो र त्यहाँ अन्धा अन्धीको आँसु बगेर नै यो आँधी खोला नाम रहन रहेको हामीले त्यो कुरा पनि थाहा पाउन सक्छौँ। यस्ता थुप्रै ठाउँहरू छन् जसलाई हामीले यो विश्व हिन्दु युवा सङ्घबाट हामीले चिनाउनेछौँ र यिनको संरक्षण गर्न त्यहाँको मन्दिर व्यवस्थापन समिति हुनसक्छ, त्यहाँको संरक्षण समितिसँग सल्लाह हैन सुझाव लिएर हामीले ती ठाउँहरूलाई बाहिरी बजारमा यसलाई पर्यटनको रूपमा पनि हामीले यसलाई चिनाउनेछौँ। र हाम्रो यसमा स्याङ्जा जिल्लामा जस्तै सतौँकोट भयो, गरौँसुर भयो, यी ठाउँहरूलाई पनि हामीले पर्यटनको एउटा गन्तव्य बनाउन सकियो भने यसलाई हामीले ठुलो आर्थिक फड्कोमा हामीले मार्न सक्छौँ। स्याङ्जाको दृष्टिकोणमा हेर्दाखेरि हामीले यी कुराहरूलाई अगाडि लान खोजिरहेका छौँ। म एउटा केमिस्ट्रीको विद्यार्थी भएको नाताले म के कुरा भन्न चाहन्छु भने हाम्रो यो स्याङ्जामा जति जडीबुटीहरू छन् यसलाई हामीले अगाडि लान सकियो भने, यसलाई आयुर्वेदमा हामीले कन्भर्ट गर्न सकियो भने हामीले यो स्याङ्जामा पनि धेरै आयुर्वेदको भण्डार छ। यसलाई हामीले अब मेरै एउटा म केमिस्ट्रीको विद्यार्थी भएको नाताले पनि यसलाई मैले चाहिँ रिसर्च गर्न खोजिरहेको छु र यसलाई हामीले चाहिँ अब अगाडि लानेछौँ र यसबाट नै हामीले अर्थतन्त्रको रूपमा चाहिँ परिणत गर्दैछौँ। अब हामीले यस विश्व हिन्दु युवा सङ्घबाट हामीले अब नेपाललाई अन्तर्राष्ट्रिय सामु हामीले यसलाई चाहिँ जोड्नेछौँ भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। ओम आदेश।